नमस्कार, खेलाडी म्याच प्रिभ्यूमा स्वागत गर्न चाहन्छु। म अजय फुयाल। नेपालको महिला राष्ट्रिय फुटबल टोली अहिले भारतको गोवामा छ र टोलीले भोलि बुधबार साफ महिला च्याम्पियनसिपको सेमिफाइनल खेल्दैछ। सेमिफाइनलमा नेपालको प्रतिस्पर्धा बङ्गलादेशसँग हुँदैछ। बङ्गलादेश त्यही टोली हो जोसँग सन् 2022 र 2024मा काठमाडौँमै भएको साफ च्याम्पियनसिपमा पराजित हुँदै नेपाल उपविजेतामा सीमित भएको थियो र बङ्गलादेश लगातार दुई पटक यो प्रतियोगिताको उपाधि जित्न सफल भएको थियो। नेपालले समूह चरणमा कमजोर मानिएका दुई टोली भुटान र श्रीलङ्कालाई 1-0 र 2-0को नतिजामा पराजित गर्दै सेमिफाइनलमा स्थान सुरक्षित गरेको थियो भने अर्को समूहबाट बङ्गलादेशले मालदिप्सलाई 4-2ले पराजित गर्यो भने भारतसँग 3-0ले पराजित भए पनि उपविजेताका रूपमा सेमिफाइनल प्रवेश गरेको थियो। भोलि नेपाल र बङ्गलादेश बिचको खेल कस्तो होला, नतिजा के आउला, नेपालले कसरी खेल्नु पर्ला, विगतमा पटक पटक खेलिसकेको प्रतिद्वन्द्वीसँग नेपालको रणनीति कस्तो हुनुपर्ला, हामी यिनै विषयहरूमा केन्द्रित रहेर आजको म्याच प्रिभ्यूमा कुराकानी गर्नेछौँ। र हामीसँग म्याच प्रिभ्यूमा कुराकानीका लागि हुनुहुन्छ नेपाल एपिएफ एफसीका महिला टोलीका प्रमुख प्रशिक्षक जीवेश पाण्डे। पाण्डेको टोलीका नेपाल एपिएफका अधिकांश खेलाडीहरू राष्ट्रिय टोलीमा अहिले भरि भराउ छ। राष्ट्रिय टोली नै एक हिसाबले भन्दा नेपाल एपिएफको खेलाडीहरूको बलमा गोवामा चाहिँ आफ्नो चुनौती प्रस्तुत गरिराखेको छ। स्वागत छ गुरु।
धन्यवाद हजुर।
नेपाल जसो तसो जसो तसो भन्ने शब्द फुटबलमा त्यति उपयोग नहोला, त्यति सान्दर्भिक नहोला, सान्दर्भिक नहोला।
म चाहिँ अलिकति उ गर्दिनँ, सान्दर्भिक ठान्दिनँ जसो तसो भन्ने।
तर मैले जसो तसो किन भने हामीले भुटानलाई यस हामीले भुटानलाई अलि राम्रै मार्जिनमा जित्छौँ होला, श्रीलङ्कासँग पनि त्यस्तै होला भन्ने एक्सपेक्ट गरेको, तर भएन।
लास्ट दुईवटा रिजल्ट हेर्दाखेरि
समहाउ हामीले जित्यौँ, दुइटै म्याचमा 3 पोइन्ट हामीले लियौँ र यस
इम्पोर्टेन्ट भनेको त्यो 3 पोइन्ट्स थियो, गोल डिफरेन्स भन्दा पनि।
नेपाल अहिले सेमिफाइनलमा छ र सेमिफाइनलमा बङ्गलादेशसँग खेल्नु छ। कस्तो होला म्याच?
बङ्गलादेशको र नेपालको म्याच चाहिँ अब एकदमै भाइटल हुन्छ, किनकि अब यो 50-50 चान्सेस हो। किनकि उनीहरूको पर्फर्मेन्स हेर्दाखेरि पनि हाम्रो चाहिँ केमा ल्याक भइरहेछौँ भने हामी स्कोरिङमा, फिनिसिङमा ल्याक भइरहेछौँ। उनीहरूको प्रब्लम केमा भइरहेको छ भने डिफेन्सिभमा प्रब्लम छ। त्यो हिसाबले पनि हामीले चाहिँ, मैले देख्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति एट्याकमा फोकस गरेर खेल्ने हो भने चाहिँ बेनिफिट चाहिँ हामीलाई हुन्छ। किनभनेदेखि जस्तै भनौँ न, मालदिप्स भनेको त त्यति उनी होइन, सबैभन्दा कमजोर टिम हो साफको है, अहिलेको वुमन्सको उसमा हेर्दाखेरि मालदिप्ससँग 2 गोल खाएको छ भनेपछि केही न केही डिफेन्सिभ इरर भएर नै हो गोल कन्सिड गरेको होइन।
मालदिप्सले 2 गोल हान्थ्यो,
त्यो हिसाबले हामीले पनि अब हाम्रो पनि छ विकनेस भनेको, किनकि हाम्रो पनि पाएको छ। जस्तै भुटानसँग हामी 1-0ले बल्ल बल्ल जित्यौँ होइन, श्रीलङ्कासँगै
2-0ले बल्ल बल्ल।
2-0ले बल्ल बल्ल भनौँ, 2-0ले जस बल्ल बल्ल जित्यौँ भनौँ, पाएको चान्सेसहरू दुईवटा बल पोलमा ठोक्यो, अब क्रसबारमा लागेर फर्किनु, एउटा बाहिर जानु होइन। त्यो भनेको त्यही मैले एन्टिसिपेसन गर्दा 3-4 4-5 त्यही जस्तो लागेको थियो होइन, नियरली पुग्या पनि थियो होइन। तै पनि यो अहिलेको लिग राउन्डको भनौँ न ग्रुप फेजको कन्टेक्स्ट र यो अहिले अब यो नकआउट फेजको कन्टेक्स्ट चाहिँ that is very very different होइन। त्यो चाहिँ डिफ्रेन्ट हुन्छ, किनकि बङ्गलादेश टिम पनि भर्खर मात्र एसियन कप खेलेर आएको टिम हो होइन, गजब राम्रोसँग राम्रो पर्फर्म गरेर आएको।
एसियन कपमा पनि गजबको पर्फर्म गरेर
अब एक हिसाबले अब अहिलेको पर्फर्म हेर्दाखेरि उनीहरूको पनि त्यतिखेरको 3-4 जना प्लेयरहरू छैन, हाम्रो त स्टिल त्यही प्लेयरहरू नै छन् होइन। त्यो हिसाबले पनि एक्सपिरियन्सको हिसाबले अब म्याचमा उनीहरूले एक्सपेरिमेन्ट गर्दाखेरि 4 जना त नयाँ प्लेयरहरू छन् होइन, हाम्रोमा त त्यो छैन। त्यो हिसाबले साममा एकजना मिस भयो, सबिता एउटा, सबिता दुईजना चाहिँ मिस भएको छ, हाम्रो पनि नभएको त होइन, प्रीति ब्याक भएको छ।
हाम्रो साम्बा एकजना मिस हुनुभयो अनि सविता एकजना मिस हुनुभयो।
त्यो हिसाबले पनि हाम्रो टिम अलिकति बलियै हुन्छ।
एउटा कुरा गुरु, जस्तो बङ्गलादेशले डिफेन्सिभ केही इररहरू त पक्कै भयो, जसले गर्दा मालदिप्ससँग 4-2ले जित्दाखेरि पनि उहाँहरूले 2 गोल कन्सिड गर्नुभयो।
फोटो र 2 गोल चाहिँ कन्सिड गरेको छ,
इन्डियासँग उहाँहरू 3-0ले हार्नुभयो। एक हिसाबले भन्दा उहाँहरूले लिग राउन्डको दुईवटा म्याचमा चाहिँ 4 गोल गर्नुभयो तर 5 गोल खानुभयो।
5 गोल खाए,
अब हाम्रो रिजल्ट हेरौँ, हामीले दुईवटा म्याचमा 3 गोल गऱ्यौँ, क्लिन सिट राख्यौँ।
गोल चाहिँ खाएको छैन, क्लिन चिट छ हाम्रो।
यस, क्लिन सिट राख्यौँ।
त्यो हिसाबले पनि
अब यहाँनिर एक तरिकाले हामी हेर्ने हो भने भुटान र श्रीलङ्कासँग एक हिसाबले हाम्रो डिफेन्सिभ लाइनको त्यो रियल टेस्टै हुन पाएन, जसले गर्दा हामी जोगियौँ, हामी क्लिन सिट राख्यौँ।
एकदम एकदम त्यो पनि हो। हाम्रो एसिया टेस्ट भएकै छैन।
यस, हाम्रो रियल टेस्टै भएको छैन। अब जहाँ गोल गर्नुपर्ने थियो त्यति धेरै अपर्च्युनिटीहरू पाउँदाखेरि पनि हामीले चाहिँ क्यापिटलाइज गर्न सकेनौँ।
त्यो चाहिँ एक्ज्याक्टली किन हाम्रो सबैभन्दा प्रब्लम त्यहीँ भइरहेको छ अहिले, त्यो फिनिसिङमा।
अब त्यो चिज चाहिँ जस्तो बङ्गलादेशसँग त हाम्रो डिफेन्सिभ उसको पनि रियल टेस्ट होला नि त,
डेफिनेटली, किनकि उनीहरूको स्ट्राइकिङ लाइनअप राम्रै छ, नराम्रो छैन होइन। लास्ट एसियन कपमा हेर्दाखेरि पनि पर्फर्मेन्स राम्रै गरेको हो। त्यो हिसाबले पनि लास्ट दुईवटा साफकै भनौँ न 22, 24को विनर हो साफको होइन, हामीलाई नै यहीँ काठमाडौँमै हराएको टिम हो है।
हामीलाई यहीँ काठमाडौँमा हराएको,
त्यो हिसाबले उनीहरूको चाहिँ अलिकति विङमा चाहिँ भनौँ न वाइडबाट चाहिँ अलिकति राम्रो छ कि उनीहरूको एट्याकमा चाहिँ, भित्र सेन्टरमा भन्दा वाइडबाट चाहिँ अलिकति अलिकति ऊ छ एट्याकमा चाहिँ होइन।
त्यो हिसाबले
त्यो हिसाबले हामीले चाहिँ हजुर एकदम एकदम त्यसमा चाहिँ हामी अलिकति अलिकति अलर्ट हुनुपर्छ, किनकि हाम्रो डिफेन्डरहरू राम्रै छन् होइन।
हामीले विङ ब्याकमा अलि एलर्ट हुनु पर्यो।
अब 3जना खेलाए पनि 4जना खेलाए पनि अथवा त्यो हिसाबले खेलाउँदाखेरि कोचको अब फिलोसफीमा खेल्दाखेरि कुन चाहिँमा हुन्छ फर्मेसन, कुन फर्मेसन गर्छ त्यो हिसाबमा जुनमा भए पनि हाम्रो चाहिँ मेन फोकस चाहिँ अब यो उसमा वाइडमै गर्नुपर्छ अलिकति जस्तो लाग्छ मलाई। किनकि बिचमा हाम्रो गीता पनि छ, गीताले अलिकति इररहरू कम गरिदियो भने हाम्रो टिमलाई धेरै नै सजिलो हुन्छ।
यो साफ च्याम्पियनसिप स्टार्ट हुनुभन्दा अघिल्लो दिनसम्म तपाईँ हामी यसरी बसेर बङ्गलादेश भर्सेस नेपालको कुरा गर्नु पर्थ्यो भने हामी अन्डरडग होइन, Bangladesh were the favourites.
हो exactly Exactly exactly.
तर लिग राउन्डको दुई दुई म्याच हेर्दाखेरि अब 50-50 भन्न मिल्ने भयो हो,
त्यो त डेफिनेटली, किनकि हामीले ऊ हेर्ने भनेको डेटा एनालाइसिस गर्ने हो होइन। त्यसको पर्फर्मेन्सको डेटा एनालाइसिस गरेर हेर्दाखेरि दुईवटा म्याच उनीहरूको त्यति भएको छैन, राम्रो भएको छैन, किनकि उनीहरूले 5 गोल खाएको छन्, गरेको भन्दा आफूले गरेको 4 गोल हो, उसले कन्सिड गरेको 5 गोल छ होइन।
गरेको भन्दा बढी खाछ
गोलको हिसाबले त माइनसमै छ। अब हाम्रो मालदिप्ससँग 2 गोल खाइरहेको छ भनेपछि, तर फेरि त्यसैलाई मात्र पनि फोकस गरेर पनि हुँदैन, किनकि अपोनेन्ट जस्तो छ त्यही अनुसारको स्ट्राटेजी पनि हुन्छ र प्लेयरको एउटा एटिच्युड पनि त्यही टाइपको हुन्छ क्या, राम्रो टिमसँग राम्रै खेल्ने भन्ने।
माइनसमा, त्यो पनि मालदिप्ससँग 2 गोल खाछ।
किनकि हामीलाई पनि त्यो फेरि एउटा अपर्च्युनिटी पनि हो भनौँ न होइन। त्यो हिसाबले चाहिँ एउटा हिसाबले चाहिँ अर्को हिसाबले चाहिँ हामीलाई प्रेसर पनि छ।
जस म्याच 50-50,
म्याच 50-50 छ। हाम्रो चाहिँ ल्याक केमा छ त फिनिसिङमा छ, उनीहरूको ल्याक केमा छ डिफेन्सिभमा छ।
तर हाम्रो फेरि डिफेन्स टेस्ट भएको छैन है,
तर डिफेन्स हाम्रो टेस्ट भइसकेको छैन होइन। तर त्यो हिसाबले हेर्दाखेरि अब डिफेन्सको त हाम्रो भनौँ न भुटानसँग खेल्दाखेरि पनि त हाम्रो भएकै थियो त्यतिखेर पनि एउटा दुइटा होइन।
एउटा दुईवटा।
अब त्यो दुइटै मात्र कन्भर्ट भएको भए भने त हामी 2-1 हुन्थ्यौँ होइन। त्यो हिसाबले हामीले पाएको बल चाहिँ कन्भर्ट गर्न सकेनौँ र हाम्रोमा गोल कन्सिड नगरेको हिसाबले चाहिँ अलिकति हामी चाहिँ अलिकति बेनिफिटमै छौँ भन्ने जस्तो लाग्छ मलाई।
तपाईँको पनि अब फुटबलमा झन्डै झन्डै 30 वर्ष हुन लागिसक्यो, खेलाडी कोच अनेक थरी भूमिकामा होइन।
अलमोस्ट।
एउटा कुरा जस्तो हामी एज अ टिम, जस्तो हामी त्यो अपोनेन्टसँग खेल्दैछौँ जोसँग घरमा लास्ट टु साफ च्याम्पियनसिपको फाइनल्समा चाहिँ हारेर चाहिँ हामी टाइटलबाट विमुख भएको छौँ होइन।
डिफिट भएको छौँ हामी।
त्यो अपोनेन्टसँग खेलिरहँदाखेरिको हाम्रो टिमको सिङ्गो टिमको साइकोलोजी चाहिँ कस्तो हुन्छ होला,
यसमा पनि दुइटा, एउटा चाहिँ स्ट्रेन्थ पनि हुनसक्छ होइन, टिमको स्ट्रेन्थ पनि हुनसक्छ, किनकि एउटा अपर्च्युनिटी हो। हामीले चाहिँ लास्ट टु म्याच चाहिँ हामीले फाइनलमा चाहिँ हाम्रै होम ग्राउन्डमा हारेको छौँ। योपालि चाहिँ हामीले जसरी पनि हामीले we have to win भन्ने मेन्टालिटी चाहिँ एउटा विनिङ मेन्टालिटी चाहिँ प्लेयरहरूको भयो भने अब जसले जे गर्दा पनि प्लेयरहरू सबैभन्दा ठुलो प्लेयरले चाहिँ एउटा भनौँ न कन्फिडेन्स लेभल हाई गरेर मोटिभेट भएर टिमको लागि गर्नुपर्छ। मेरो इन्डिभिजुअल पर्फर्मेन्स ग्रुपमा, ग्रुपपछि टिममा बेनिफिट हुने हिसाबले गर्छु भन्यो भने तब मात्र के हुन्छ त एउटा कन्क्लुजन निस्केर एउटा मात्र बल्ल रिजल्ट आउँछ। त्यो हिसाबले सबै प्लेयरलाई एज अ कोच होइन, म चाहिँ प्लेयरहरूलाई चाहिँ सबैजनाले मोटिभेट भएर डिमोटिभेट हुनुपर्ने छैन। यत्रो क्राउडहरू छौँ हामी ब्याकअपमा होइन, सपोर्ट गरिरहेकै छौँ, गर्छौँ पनि। नेपाली फुटबलमा वुमेन्स फुटबललाई यति धेरै माया गरिराख्नु भएको छ, त्यसको लागि पनि तपाईँहरूले आफूले आफ्नो 100% दिनुहोस् र दिन्छन् पनि भन्ने मैले चाहिँ विश्वास लिएको छु।
कसरी त्यो टिमलाई अब जस्तो भोलि म्याच भइसक्यो होइन, आजको अवस्थामा अथवा एकदम यो बेलामा अन्तिम अन्तिम समयमा त्यो टोलीलाई कसरी चाहिँ मोटिभेट गर्नुपर्छ, कसरी गर्नुहुन्छ तपाईँहरू त्यो काम?
यस्तो हामी चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ गर्दाखेरि इच एन्ड एभ्री म्याचलाई चाहिँ एउटा पार्ट लिएर गर्छु म चाहिँ होइन। एउटा म्याचमा अब तिमीहरूले गर्नुपर्छ, यो हो हाम्रो, यस्तो हो अनबिटन हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हामी लिगमा अहिलेसम्म हारेको छैनौँ एउटा म्याच पनि। अब यो नकआउट टुर्नामेन्टमा एउटा हार्यौँ, त्यो हिसाबले पनि लास्टमा हामी हारेको छौँ, हामी हारेको हौँ, फेरि लडेको मात्र हौँ, उठ्न सक्छौँ, हामी उठ्नै नसक्ने भएर लडेको होइनौँ। यस्ता कुराहरू पनि हुन्छन्। लास्ट दुईवटा म्याचमा हाम्रो नेपालले राम्रै खेल्दा खेल्दै पनि हामी हार्यौँ होइन बङ्गलादेशसँग। त्यो हिसाबले पनि अब चाहिँ हामीले जित्नुपर्छ, एउटा नेसनको लागि केही न केही एउटा राम्रो रिजल्ट, पोजिटिभ रिजल्ट दिनुपर्छ भन्ने हिसाबले पनि गर्नु पऱ्यो। र सबैभन्दा ठुलो भनेको प्लेयर आफै सेल्फ मोटिभेट भयो भने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट त्यहाँनिर हुन्छ।
हाम्रो डिफेन्स लाइन टेस्टै भएको छैन, बङ्गलादेशको डिफेन्स लाइन चाहिँ टेस्ट भएर उनीहरू चाहिँ धर्मराइरहेछ।
एक्ज्याक्टली।
यो बेलामा हाम्रो स्ट्राइकरहरूबाट गोल निस्किरहेको थिएन, तर श्रीलङ्कासँगको अस्तिको म्याचमा चाहिँ हाम्रो रश्मिले गोल गर्नुभयो होइन, र त्यो पनि अर्को उहाँको स्ट्राइकिङ पार्टनर रेखासँगको गजब राम्रो कम्बिनेसनमा गोल गर्नुभयो।
पार्टनरको कम्बिनेसनमा गोल भएको थियो
यो चिजहरू भोलि बङ्गलादेशसँग खेल्दा हाम्रो एडभान्टेज हो।
त्यो डेफिनेटली। किनकि अब मैले अस्ति नै पनि भनेको थिएँ, जब हाम्रो स्ट्राइकरहरूले गोल गर्छन् तब चाहिँ के हुन्छ त, कन्फिडेन्ट लेभल पनि अलिकति बढ्दै जान्छ, सेल्फ मोटिभेट पनि हुन्छन् तिनीहरू होइन। अनि एउटा आफ्नो नम्बर 9 नम्बर 10 दुईजना पार्टनरको एउटा कम्बिनेसन पनि मिल्छ, कोलाबोरेसन पनि हुन्छ दुईजनाको। त्यो भएपछि चाहिँ टिमलाई चाहिँ बेनिफिट हुन्छ, डेफिनेटली बेनिफिट हुन्छ। तर भोलि दुईजनाले चाहिँ यतिसम्म चाहिँ गर्नु पऱ्यो।
सेमिफाइनलको लागि ग्रुप राउन्डको दुईवटा म्याचमा चाहिँ अभाइलेबल हुन सक्नु भएन, फिफा विन्डोमा नपरेको यो टुर्नामेन्ट भएर
नपरेकोले प्रीति अहिले ब्याक भएको छ टिममा,
प्रीति ब्याक हुनुभएको छ। कसरी उहाँको चाहिँ त्यो उपस्थितिको एडभान्टेज कसरी होला हामीलाई र कसरी लिनु पर्ला?
किनकि अब रिसेन्टली अहिले पनि भनौँ न कम्बोडियन लिगमा खेलिरहेको छ, इन्टरनेसनल एक्सपोजर भइरहेको छ। त्यो हिसाबले पनि अब हाम्रो टिमलाई चाहिँ केही न केही बेनिफिट हुन्छ त्यहाँको भनौँ न एउटा लेभल। अब दुईवटा म्याच त उनीहरूको पनि डिफिट भइसकेको छ, हारिसकेको छ होइन। त्यहाँबाट पनि जति हामीले जितमा इन्जोय गर्छौँ नि, त्यति हामीले हारबाट लर्निङ गर्ने एउटा ऊ पाउँछौँ कि लेसन पाउँछौँ त्यहाँबाट। जति हामीले जित्दाखेरि त केही छैन, 50वटा मिस भयो भुटानसँग भनौँ के श्रीलङ्कासँगै भनौँ, आखिर जित भने जितै भयो। त्यसमा मान्छेले सबैले एज अ कोच होइन, एज अ स्पेक्टेटर्स होइन, एज अ फ्यान सबैले पनि जित्यो भन्ने मात्र हुन्छ। तर हारबाट थाहा हुन्छ कि मान्छेको हाम्रो कमजोरी चाहिँ रियल टेस्ट चाहिँ त्यहाँबाट हुन्छ, रियल हाम्रो विकनेसहरू चाहिँ कहाँनिर हाम्रो मिस्टेक भयो त, के भयो भन्ने कुराहरूबाट हुन्छ। लास्ट टाइमको मैले त्यो भन्ने कि अब त्यो भनेकै मैले अघि विङ्गरबाट बङ्गलादेशीको अलिकति राम्रो छ भनेको लास्टमा ऋतुले होइन त्यही क्रस गर्दाखेरि त्यही बल गोल भएको छ भनेर हामीले यही डेटा हेरेरै भन्ने हो। त्यो हिसाबले गर्दाखेरि अब प्रीतिको अहिले प्रेजेन्स छ, किनकि हाम्रो सेन्ट्रलमा मिडफिल्डरहरू त्यतिकै पनि राम्रो छन् अहिले पनि, झन् ऊ आएपछि सुनमा सुगन्ध हुन्छ, सपोर्ट हुन्छ, टिमलाई सपोर्ट हुन्छ। सबैभन्दा राम्रो कस्तो छ प्रीतिको थ्रु बलहरू, गोल स्कोरिङ चान्सेसहरू क्रिएट गर्ने, भनौँ न एउटा एग्रेसिभ प्लेयर भयो होइन, एउटा क्रिएटिभिटी होइन, त्यो चाहिँ राम्रो छ कि प्रीतिको। त्यो हिसाबले टिमलाई फाइदा हुन्छ डेफिनेटली।
अब तपाईँ स्ट्राइकर होइन, तपाईँको त्यही भएर तपाईँको के हुने गर्छ भने अप्रोच नै तपाईँको अलिक अट्याकिङ अप्रोच, फुटबल अट्याकिङ खेल्नुपर्छ भन्ने खालको माइन्डसेट छ तपाईँको। अघिल्ला म्याचहरूमा त्यही भन्नुभयो, तर अब हामी बङ्गलादेशसँग खेल्दैछौँ होइन, बङ्गलादेशसँग खेल्दैछौँ, त्यही बङ्गलादेश जसले हामीलाई दुईचोटि हराएको छ होइन, हराएको छ भने अनि अर्कोतिर के छ भने हाम्रो डिफेन्स लाइनको चाहिँ अहिले रिसेन्टली टुर्नामेन्टमा चाहिँ रियल टेस्ट भइसकेको छैन।
दुईचोटि हाम्रै होम ग्राउन्डमा दुईचोटि हराइसकेको छ।
यो अवस्थामा तपाईँको मित्र हुनुहुन्छ अहिले हेड कोच नवीन नेउपाने होइन, बङ्गलादेशसँगको लागि तपाईँ कस्तो खालको फर्मेसन, कस्तो खालको स्ट्रेटेजी उहाँलाई सल्लाह दिनुहुन्छ?
नवीन छ हजुर। म चाहिँ कस्तो भने अब उसलाई चाहिँ अब जब जति हामी डिफेन्स गर्छौँ नि हामी फेरि उठ्नै सक्दैनौँ कि, त्यही भएर डिफेन्सभन्दा एट्याकमै म चाहिँ फोकसै गर्छु, किनकि 4-3-3 गर्दाखेरि पनि हुन्छ अहिले त्यो फर्मेसन राम्रो हुन्छ। किनकि हामीलाई चाहिँ कस्तो हुन्छ भने हामी जतिखेर पनि टाइसिट पनि त्यस्तै पर्छ हामीलाई। हामीले भनेको साफमा जहिले पनि हामीले दुईवटा फाइनल खेल्नुपर्छ। सेमी फाइनल भनेको हाम्रो फाइनल सर नै हुन्छ, पहिलो फाइनल अनि दोस्रो फाइनल।
पहिलो फाइनल अनि दोस्रो फाइनल।
एउटा म्याचमा त्यति हाम्रो स्ट्रेन्थहरू भनौँ न, हाम्रो इफोर्टहरू जति हुन्छ नि लास्टको दुईवटा म्याचमा त हामीले त्यति इफोर्ट लगाएको छैनौँ। अब यो दुईवटा म्याच भनेको हामीलाई दुइटै फाइनल बराबरको हो। सधैँ पहिला पनि अब कि इन्डिया कि बङ्गलादेश, कि इन्डिया कि बङ्गलादेश, यति नै हो हामीसँग हाम्रो पर्ने भनेको। अब कहिले पनि हामी सिम्पल टिमसँग परेर अहिलेसम्म त्यसरी फाइनल पुग्यो भन्ने छैन। त्यही भएर प्रत्येक म्याच चाहिँ हाम्रो लागि सेमी फाइनल चाहिँ फाइनलै हो।
त्यो
सेम थिङ बङ्गलादेशलाई पनि।
बङ्गलादेशलाई पनि, इभन बङ्गलादेशलाई पनि, अब तिनटै टिमलाई भनौँ न, इन्डियालाई पनि। अब लास्ट टाइम हेर्दाखेरि रिजल्टको डेटा हेर्दाखेरि अब इन्डियालाई पनि त बङ्गलादेशले जितेकै छ, नेपालले जितेकै छ, होइन? यो तिनटामा घुमिरहेछ कि।
अब यसमा तपाईँले 4-3-3 भनिरहँदाखेरि तपाईँको लाइनअप चाहिँ कस्तो होला?
अब डिफेन्डर चारजना, अब पूजा हिरा होइन, पूजा हिरा, विमला र गीता भइहाल्यो चारजना। म चाहिँ कि गोलकिपरमा चाहिँ अहिले चाहिँ नवीनलाई सजेस्ट गर्दाखेरि एन्जेलालाई भन्दा पनि अब उसलाई चाहिँ अब अरू दुईवटा अञ्जना अथवा वा उषा मध्ये अब अहिले खेलिरहेको हिसाबले, रिसेन्टली लास्ट खेलेको हिसाबले अञ्जना नै हो होइन।
वा मध्येको
अनि त्यो पछि मिडफिल्डरमा तिनजना भइहाल्यो हाम्रो।
तिनजना मिडफिल्डरमा
दिपा, रेणुका, प्रीति।
प्रीति
तिनवटा भयो। अनिखेरि एकजना लम्जेल अथवा अनिता चाहिँ इन्जर्ड छ भन्ने सुनेको छु मैले बस्नेत, त्यही भएर लम्जेल अथवा केसीलाई विङ्गरबाट राखेर दुईजना स्ट्राइकर नम्बर 9, 10 दुइटालाई अगाडि राख्ने।
भन्दा रश्मि
रश्मि, लम्जेल र अब एक्सपिरियन्सको हिसाबले रेखा छ होइन।
रेखा।
अर्को अब स्पिडहरू, इन्डुरेन्सहरू यता हेर्दाखेरि फेरि ड्युअल ऊ खेल्न सक्ने चाहिँ फेरि मिना छ है फेरि। अब लास्ट
तपाईँको चोइस को हुन्छ एकजना रोज्दा?
भोलिको गेममा मैले जहाँसम्म लाग्छ मिनालाई युज गर्दा हुन्छ।
स्टार्टमा?
स्टार्टिङमा मिना र घिसिङलाई, किनकि यिनीहरू भर्खर अस्ति लास्ट टाइम यो क्लब च्याम्पियनसिपमा पनि खेलेका छन् होइन, सँगै खेलेको छ, एउटा सिङ्क्रोनाइज, एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, सिङ्क्रोनाइज हुन्छ।
सँगै
त्यो त जो खेले पनि, इभन रेखा नै खेले पनि, पूर्णिमा नै खेले पनि टिमको लागि चाहिँ बेनिफिट हुने हिसाबले गर्नु पऱ्यो कि त, किनकि यो भनेको एउटा सिङ्गो टिमले जित्ने हो, एउटा रेखाले देशले
यो त सिङ्गो देशले जित्ने हो, सिङ्गो देश। त्यहाँ ग्राउन्डमा त 11 जना एट अ टाइम हुने हो, त्योभन्दा बाहिर पनि ठुलो टिम छ, त्योभन्दा बाहिर तपाईँ हामी पनि खेलिरहेछौँ नि त।
हो नि, हामी मात्र होइन, हाम्रो ब्याकअपमा फ्यान्सहरू
सिङ्गो 3 करोड नेपालीले त्यही त। सिङ्गो 3 करोड नेपालीले
खेलिरहेको छ। त्यो हिसाबले चाहिँ मलाई लाग्दा चाहिँ त्यसरी खेलाउँदाखेरि चाहिँ बेटर होला भन्ने मैले चाहिँ सोचेको छु। फेरि अब मेरो पर्सेप्सन एउटा हुन्छ, कोचको पर्सेप्सन अर्कै हुनसक्छ होइन।
पक्कै पनि त्यहाँको ग्राउन्ड रियालिटीहरू डिफ्रेन्ट
हुनसक्छ, किनकि ट्रेनिङको पर्फर्मेन्सको हिसाबले हुन्छ। हामीले यहाँ एउटा भन्छौँ, मेरो ट्रेनिङको हिसाबले मैले भन्छु, अब उसको ट्रेनिङको, नवीनको ट्रेनिङको हिसाबले उसको पर्फर्मेन्स बेसमा टिम बनाउने हो होइन, त्यो हिसाबले उसले गर्छ, जो राम्रो गर्छ नवीनले पनि।
रिजल्ट के होला?
रिजल्ट मैले भने अब के 1-1 कि टाइब्रेकर जान्छ, मलाई त्यस्तो लागेको छ।
विन चाहिँ को होला?
विन चाहिँ अब नेपाल नै।
नेपाल नै है?
नेपाल नै हो, किनकि हामीले बेनिफिट हामीलाई छ, भनौँ न, बेनिफिट हामीलाई छ।
14th final.
यो this one is 14th final.
यसपालि 14th फाइनलमा चाहिँ ट्रफीसहित टिम आउला त?
होप है, राम्रो छ टिम, नराम्रो छैन, राम्रो गरी पनि रहेको छ। अब गोल डिफ्रेन्स भन्दा पनि हामीलाई स्पष्ट जित चाहिने हो, त्यो चाहिँ आइरहेको छ दुईवटा उसमा। अब मैले भने दुईवटा फाइनल मात्रै, यो फर्स्ट फाइनललाई पहिला फोकस गरौँ होइन, त्यो पछि सेकेन्ड फाइनललाई फेरि फोकस भइहाल्छ।
हाम्रा चेलीहरू त्यो साफ च्याम्पियनसिपको ट्रफी बोकेर आउँदा तपाईँ हामी एयरपोर्टमा चाहिँ स्वागत गर्न जानुपर्छ।
डेफिनेटली 100%, त्यसमा कुनै डाउटै छैन। हामी मात्रै होइन, सारा यहाँ यति धेरै फ्यान हुनुहुन्छ, उहाँहरू पनि जानुहुन्छ 100%, किनकि आफ्टर 14 गेम होइन,
आफ्टर 14 final.
14 final होइन, हामीले चाहिँ we are the champion, we are going to be the champions होइन।
We are the
अनि त्यसको कस्तो हुन्छ होइन, एउटा हामीले इमेजिन गरौँ न, त्यहाँबाट आउँदादेखि प्लेयर्सहरूको एउटा भनौँ न मोराल कस्तो हुन्छ, कन्फिडेन्ट लेभलै कस्तो हुन्छ होइन। त्यो हिसाबले चाहिँ सबैजनाले अब होप गरौँ, सबैजनाले राम्रै भन्ने, सबैजनाले शुभेच्छुकहरूले पनि भनिराख्नु भएको छ र हाम्रो तर्फबाट पनि त्यही नै हो हामीले भन्ने।
हुन्छ गुरु, तपाईँले भन्नुभयो जस्तो हामी फाइनल ट्रफी बोकेर आएको टिमलाई स्वागत गर्न जानुभन्दा पहिला हामी त्यो सेकेन्ड फाइनल पुग्नुपर्छ। त्यसको लागि हामीले फर्स्ट फाइनल भोलि जित्नुपर्छ बङ्गलादेशलाई। त्यसकारण हामी अहिले एट अ टाइम वान म्याचको कुरा गरौँ। भोलिको first final, semi final match चाहिँ नेपाली टिमले जितोस्। नेपाली टिमलाई शुभकामना। यहाँलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
तपाईँले पनि मलाई यहाँसम्म बोलाउनु भयो। तपाईँ लगायत सम्पूर्ण खेलाडी टिमलाई पनि धेरै धेरै धन्यवाद। र फेरि पनि I repeat once again, फेरि पनि सम्पूर्ण खेलाडीहरूलाई अब भोलि हुने फर्स्ट फाइनलको लागि, सेमी फाइनल होला होइन, तर म चाहिँ फर्स्ट फाइनलको लागि चाहिँ सम्पूर्ण खेलाडी तथा अफिसियलहरूलाई शुभकामना दिन चाहन्छु र सम्पूर्ण यो फुटबल फ्यानहरूको तर्फबाट र हाम्रो पर्सनली मेरो तर्फबाट एज अ कोच होइन, मैले प्लेयरहरूलाई चाहिँ धेरै धेरै शुभकामना, जितको शुभकामना भन्न चाहेँ। पाएको गोलहरूलाई चाहिँ कन्भर्ट गर्नुहोस्, मिस नगर्नुहोस्। डिफेन्डरहरूले चाहिँ दुईवटा ठाउँमा चाहिँ अलिकति पेसेन्स राख्नुहोस्, त्यही भन्न चाहन्छु। Thank you so much.